अहिले जापान धेरै विदेशीहरूको पहिलो चोइस होइन, पैसाको लागि पनि र पढाइको लागि पनि, र नेपालीहरूको लागि पनि यो ड्रिम कन्ट्रीको लिस्टबाट हट्ने क्रममा छ। यसको दुई तिनवटा मेन रिजनहरू छन्। जापानको येन एकदमै विक हुनु। जापानको येन विक हुँदाखेरि हामीले यहाँ कमाएको पैसा पनि नेपाल पठाउँदाखेरि एकदमै थोरै जान्छ। पहिला त्यही काम गरेर त्यही स्यालेरीले पनि हजुरले 1 लाख कमाउनु भयो भने 1,10,000 जति पठाउन सक्नुहुन्थ्यो। अहिले हजुरले 1 लाख पठाउनु भयो भने 92-93 हजार पनि एकदमै मुस्किलले जान सक्छ। र अर्को भनेको इकोनोमिक प्रेसर। अरू अरू देशमा जानुभयो भने कमाएपछि ट्याक्स त हरेक देशमा तिर्नुपर्छ, तर जापानमा भने हजुरहरू आएपछि हजुरले ट्याक्स तिर्नुपर्छ, पेन्सन तिर्नुपर्छ, हेल्थ इन्सुरेन्स तिर्नुपर्छ र यी सबै कम्पलसरी छन्। र यी सबै कुरा तिरेर हजुरले आफ्नो घर भाडा, खाना, पढाइ यताउता खर्च गर्दाखेरि हजुरसँग बच्ने पैसा भनेको एकदमै थोरै हुन्छ। त्यही भएर अहिले नेपालीहरू अथवा अरू कुनै विदेशीहरूलाई जापानमा सर्भाइभ गर्न एकदमै गाह्रो भइरहेको छ। र यो जापानिज येन विक हुँदाखेरि ठुल्ठुलो कम्पनीहरूलाई पनि इकोनोमिक प्रेसर पनि एकदमै परेको छ र यसले गर्दाखेरि यिनीहरूले आफ्नो कामदारहरूको स्यालेरी बढाउन पनि एकदमै गाह्रो भइरहेको अवस्था पनि छ। र जापान ड्रिम कन्ट्रीको लिस्टबाट हट्नु भनेको अर्को एउटा रिजन भनेको जापान आउनको लागि जति खर्च हुन्छ त्यति नै खर्चमा अरू कुनै ठुल्ठुलो देश पनि जान सकिन्छ र त्यहाँ गएर काम गरेर, सेम काम गरेर, सेम टाइममा सेम काम गरेर धेरै पैसा कमाइन्छ र धेरै पैसा नेपाल पठाउन पनि सकिन्छ। तर जापानमा आयो भने सेम काम गरेर, सेम दुःख गरेर, सके अझै धेरै दुःख गरेर पनि त्यही पैसा कमाइन्छ, तर घर पठाउँदा एकदमै थोरै जान्छ। प्लस अरू देशमा गएर काम गरेर सर्भाइभ गर्न, इकोनोमिकल्ली सर्भाइभ गर्न अलिकति सजिलो हुनसक्छ। जापानमा भने यो ट्याक्स, पेन्सन र इन्सुरेन्सको कुराले गर्दाखेरि इकोनोमिकल्ली सर्भाइभ गर्न पनि एकदमै गाह्रो भएको अवस्था छ। त्यसैले 2026, 2027मा जापान आउने सोचमा हुनुहुन्छ भने अझै एकचोटि सोच्नु होला। एउटै पैसाले, एउटै मेहनतले अरू देशमा गयो भने धेरै प्रगति गर्न सकिन्छ, तर जापान आएपछि हजुरहरूलाई सर्भाइभलका लागि पनि एकदमै गाह्रो छ। गर्नेले गर्छन्, गर्नेले गरेछन्, नगर्नेले गर्दैनन् भन्ने मान्छेहरू पनि टन्नै भेटिन्छ। गर्नेले त जहाँ गए पनि गर्छन्, नेपालमै गरिरहेछन्, इन्डिया गएर पनि गर्छन्, जापान आए पनि गर्छन्, अमेरिका गए पनि गर्छन्। क्यापेबिलिटी भएको मान्छेले जहाँ पनि गर्छ, तर नर्मल ह्युमन बिइङले, नर्मल हामी जस्तो नर्मल मान्छेले सजिलरी बाँच्न, सजिलरी खान, लाउन, अलिअलि पैसा कमाउन सक्ने एउटा राम्रो अप्सन जुन छ, हामी त्यही देशमा जाने हो अथवा नेपाल राम्रो छ भने नेपालमै बस्ने हो। त्यही भएर जापान अहिले हामी जस्तो नर्मल मान्छेहरूको लागि सिधै भन्दाखेरि राम्रो छैन। त्यसैले जापान आउँदै हुनुहुन्छ भने एकदमै रिसर्च गर्नुहोस्, एकदमै खोज्नुहोस्, एकदमै बुझ्नुहोस्। जापानमा कोही चिनजानको छ भने तिनीहरूलाई सोध्नुहोस् र सबै कुरा बुझेर मात्र आउनु होला। त्यत्तिकै कन्सल्टेन्सीको कुरा सुनेर महिनामा 2-3 लाख त्यसै कमाइन्छ भनेर चाहिँ नआउनु होला। Thank you for watching. See you tomorrow.